भटाभट उम्मेद्वार टुङ्ग्याउँदै राजनीतिक दल अहिलेसम्म कुन कुन पार्टीले टुङ्ग्याए उम्मेद्वार, कस कसलाई कहाँबाट उठाउँदैछन्, यसबारे पुरै जानकारी। रवि लामिछाने विरुद्ध चितवन 2मा एमाले र काङ्ग्रेसले कसलाई उठाए, चितवन 3मा सविता गौतमका विरुद्ध को को छन् मैदानमा, यसबारे पुरै जानकारी। अन्तत एमाले अधिकांश क्षेत्रमा टुङ्ग्यायो उम्मेद्वार, एमाले कस कसलाई कहाँबाट उठाउँदैछ, एमालेबाट कसले टिकट पाए, यसबारे पुरै जानकारी। नेपाली काङ्ग्रेसको आन्तरिक किचलोका कारण अहिलेसम्म उम्मेद्वार छनौट हुन सकेन। पूर्व सभापति शेरबहादुर देउवा र वर्तमान सभापति गगन थापाबीच भएको भेटवार्तामा के के भयो छलफल, यसबारे पुरै जानकारी। दर्शकबिन, आगामी फागुन 21 को निर्वाचन आउन अब 45 दिन मात्र बाँकी रहँदा अधिकांश राजनीतिक दलहरूले उम्मेद्वारको टुङ्गो लगाउँदैछन्। नेपाली काङ्ग्रेसको आन्तरिक किचलोका कारण उम्मेद्वार टुङ्गो लगाउन समय लागेको भए तापनि नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अधिकांश राजनीतिक दलहरूले भटाभट उम्मेद्वारको टुङ्गो लगाउँदैछन्। विभिन्न हाई प्रोफाइल नेताहरू विरुद्ध कुन पार्टीले कसलाई उम्मेद्वार बनाउँदैछ भन्ने विषयमा सर्वाधिक चासो समेत भएको छ। आउनुहोस् हेरौँ आगामी फागुन 21 को निर्वाचनमा अहिलेसम्म कुन कुन राजनीतिक दलले उम्मेद्वार टुङ्गाए, कसले कसलाई मैदानमा उतार्दैछन्। नेकपा एमाले अधिकांश ठाउँमा उम्मेद्वार टुङ्गाइसकेको छ। समाचारमा आए अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगभग एकलौटी ढङ्गले आफ्ना पक्षका नेताहरूलाई टिकट बाँडेको बुझिएको छ। यस अगाडि ओली विरुद्ध अभिव्यक्ति दिने र ओलीको निर्णयमा असहमति राख्दै आएका अधिकांश नेताहरूले टिकट पाएका छैनन्। जसअनुसार टिकट नपाउनेहरूमा ईश्वर पोखरेल, अर्थमन्त्री हुँदा असाध्यै राम्रो काम गरेर चर्चामा आएका सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटा, ठाकुर गैरे, कर्ण थापा, एन महर, झापड रावल, कृष्णगोपाल श्रेष्ठ, विनोद खतिवडा, छविलाल विश्वकर्मा, पुरुषोत्तम पौडेल लगायतका नेकपा एमालेका चर्चित नेताहरूले टिकट पाएका छैनन्। हाई प्रोफाइल नेताहरूले नै टिकट नपाएपछि नेकपा एमाले भित्र चर्को असन्तुष्टि बढ्दै गएको छ। विशेष गरी योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा र ठाकुर गैरे साथै छविलाल विश्वकर्माले टिकट नपाएकोमा सर्वत्र आलोचना भएको छ। आउनुहोस् अब हेरौँ नेकपा एमाले रवि लामिछाने, सोविता गौतम र स्वर्णिम वाग्ले विरुद्ध कसलाई मैदानमा उतारेको छ।
आम जनतालाई भन्दा हुन्छ।
सोविता गौतमजी चितवन 3बाट, स्वर्णिम वाग्ले तनहुँ 1बाट, शिशिर खनाल काठमाडौँ 6बाट। यति चाहिँ
आजकै घोषणा हो, सोविता गौतम चितवन गएको भनेर आजकै घोषणा हो।
उहाँकै मुखारबिन्दुबाट सुनौँ ल।
यता अब यता आउँदा हुन्छ। यता के छ अब हजुरको कुरा आइहाल्यो। तपाईँ चितवन 3 औपचारिक रूपमा तपाईँको नाम पर्यो।
हामी अघि पनि हाम्रो उपसभापतिज्यूले राखिसक्नु भएको छ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ। सिफारिस समितिमा रहँदै गर्दा आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयमा फेरि हामीले त्यसमा हेरेनौँ, किनभने त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर पनि हामी त्यसमा अलग्गै रहेर बाँकी साथीहरूले डिसिजन गर्नुभएको कुराहरू छ।
नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा अस्मिन घिमिरेलाई मैदानमा उतारेको छ। नेकपा एमालेका युवा नेता समेत रहेका अस्मिनलाई रवि लामिछाने विरुद्ध मैदानमा उतारिएको हो। यस अगाडि 2079मा भएको निर्वाचन र उपनिर्वाचनमा लज्जास्पद हार बेहोरेपछि एमालेका कुनै पनि हाई प्रोफाइल नेता रवि लामिछाने विरुद्ध उठ्न आनाकानी गरेपछि एमाले एक सामान्य युवालाई मैदानमा उतारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चितवन 3 की उम्मेद्वार बनेकी सोविता गौतम विरुद्ध नेकपा एमाले युवा उम्मेद्वार शङ्कर थपलियालाई मैदानमा उतारेको छ। यता प्रचण्ड नेतृत्वको नेकपाले भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई मैदानमा उतार्ने भएको छ। 2079मा भएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे निर्वाचित भएको सो निर्वाचन क्षेत्रमा यसपटकको निर्वाचनमा सोविता गौतम र रेणु दाहालबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यता रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले सुलभ खरेललाई मैदानमा उतार्ने चर्चा चलेपछि यस अगाडि रूपन्देही 2बाट चुनाव लड्दै आएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पाल्पा पुगेका छन्। यस अगाडि सधैँ ठाकुर गैरेलाई उम्मेद्वार बनाउँदै आएको पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2बाट यसपटक विष्णु पौडेलले टिकट पाएका छन्। एमालेको महाधिवेशनमा केपी ओली विरुद्ध मैदानमा उत्रिएका ठाकुर गैरेलाई पाखा लगाउँदै आफ्ना विश्वासपात्र विष्णु पौडेललाई ओलीले टिकट दिएपछि एमाले भित्र चर्को मतभेद सुरु भएको छ। एमालेकी नेत्री उषा किरण तिम्सिनाले सामाजिक सञ्जाल फेसबुकमा विष्णु पौडेललाई पाप लाग्न सक्ने आशयसहितको लेख लेखेकी छन्। उनले विष्णु पौडेललाई इङ्गित गर्दै भनेकी छन्, विष्णु कमरेड ठाकुर गैरीको पाप लाग्ला है। यसरी एमाले भित्र भएको टिकट वितरणमा चर्को असन्तुष्टि सुरु भएको छ। त्यस्तै यता गोकुल बास्कोटाले टिकट नपाएपछि उनले सामाजिक सञ्जाल मार्फत नै आक्रोश पोकेका छन् भने नेकपा एमालेका अर्का युवा नेता योगेश भट्टराईले समेत टिकट नपाएपछि सामाजिक सञ्जाल मार्फत आफ्ना समर्थकहरूलाई धैर्य राख्न आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा स्वर्णिम वाग्लेलाई मैदानमा उतारेको छ। स्वर्णिम वाग्लेका विरुद्ध नेकपा एमाले यसअगाडि राष्ट्रिय सभाको सदस्य समेत रहेकी भगवती नेउपानेलाई मैदानमा उतारेको छ। भानु नगरपालिकाको मेयरमा हारेकी भगवती नेउपानेलाई नेकपा एमाले राष्ट्रिय सभा सदस्य बनाउँदै मन्त्री समेत बनाएको थियो। त्यस्तै नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा पनि ओलीलाई नै अगाडि सारेको छ। जेनजी आन्दोलनबाट अपदस्थ भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेकाले नेकपा एमाले पनि ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। जेनजी आन्दोलनमा जल्दै गरेको देश छोडेर हेलिकप्टरमा भागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः एमाले प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि सामाजिक सञ्जालमा चर्को असन्तुष्टि समेत आइरहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा निर्वाचन क्षेत्र नम्बर 5बाट नै चुनावमा उठ्ने भएका छन्। यस अगाडि बालेन्द्र शाह बालेनले उक्त निर्वाचन क्षेत्रबाट चुनाव लड्ने घोषणा गरिसकेकाले ओलीले अर्कै निर्वाचन क्षेत्र रोज्ने आकलन गरिएको थियो, तर ओलीले सोही निर्वाचन क्षेत्रबाट लड्ने बताएका छन्। आफूलाई सहज हुने तरिकाले यस अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गरेर चुनाव लडिरहेका ओलीले यसपटक पनि तालमेल गर्ने आशय देखिएको छ। सदा जस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गर्ने उद्देश्यसहित एमाले झापाको निर्वाचन क्षेत्र नम्बर 3 मा कुनै पनि उम्मेद्वार उठाएको छैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आगामी निर्वाचनका लागि भटाभट उम्मेद्वारहरूको टुङ्गो लगाइरहेको छ। विभिन्न निर्वाचन क्षेत्रबाट सम्भावित उम्मेद्वारका नामहरू आइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भटाभट उम्मेद्वार छनौट गरिरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनको तजबिजमा नै उम्मेद्वार छनौट गरिएको छ। त्यस्तै पत्रकार सुनिल दाहाल फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न लागेका छन्। लामो समय टेलिभिजनमा जनपक्षीय पत्रकार गर्दै आएका दाहाल सिन्धुली 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वारका आकांक्षी बनेका हुन्। नयाँ पार्टीबाट चुनावी प्रतिस्पर्धामा होमिन लागेको दाहाल सिन्धुलीका स्थायी बासिन्दा समेत हुन्। टेलिभिजन अन्तर्वार्ता मार्फत दाहालले फरक फरक र स्पष्ट धारणा राख्दै आएका छन्। त्यस्तै हालका सञ्चार मन्त्री जगदीश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्ने भएका छन्। हिजो उनले एक सार्वजनिक कार्यक्रममा आगामी निर्वाचनमा आफू उम्मेद्वार बन्ने बताएका हुन्।